नमस्ते साथीहरू, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। आज चाहिँ म हिँड्ने देखेर नि थाहा भइसक्यो होला कता छु भनेर। म चाहिँ आज हामी चाहिँ घाँस काट्न, साल काट्न आज वनतिर आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ को को हुनुहुन्छ भनेर हजुरले देखिसक्नु होला।
त्यहाँ मैले भर्खर लगेँ घाँसको लागि त।
यहाँ विमला दिदी हुनुहुन्छ, उता हाम्रै दिदी सिरु दिदी, उता अगाडि चाहिँ नानी जानुभएको।
हेलो,
हेलो हेलो विमला दिदी र हाम्रो नानी त मेरो भिडियोमा फर्स्टचोटि होला आज। दिदी चाहिँ अस्ति नै आउनु भएको थियो है। तपाईँ त मेरो भिडियोमा अस्ति नै आउनु भएको थियो, अस्ति दुई तिनचोटि।
म पहिलोचोटि,
तपाईँ पहिलोचोटि,
म कतिचोटि,
आज तिनचोटि, तिनवटा।
म तिनचोटि है साथीहरू।
यहाँ हाम्रो भोटे पनि छ हाम्रो बडीगार्ड। आज चाहिँ हामी साल काट्न जाँदैछौँ। अब बिहानभरि चाहिँ पानी परेको थियो नि त, बिहान आउन पनि पानी पर्यो अनि
बोल्तिर आउन पाएन,
आउन पाएन। अहिले चाहिँ पानी सुकेपछि हामी चाहिँ बिहान चाहिँ पानी पऱ्यो भनेर खानासाना बनाएर खाएर अहिले दिउँसो नि भएको छैन, भर्खर 11 बजे होला, 11 बजेतिर हामी चाहिँ वनमा जाँदैछु।
म झ्याङ्ग हुनु लाग्यो। घुम्न जाँदैछु रे।
वनमा को
ए म त घुम्न जाँदैछु
वनमा भन, मैले बोलेको स्पष्टसँग सुन्दैन र?
सुन्दैन तिमीले के बोल्छौ, के बोल्छौ?
सुन्दैन।
म त हिँड्दा हिँड्दा निन्द्रा लाग्यो।
आमा दिदी चाहिँ हिजो बिहामा जानुभएको थियो नि त, 1 बजे आएर सुतेर हिँड्दा हिँड्दा निन्द्रा लाग्यो अरे, ढल्न लाग्यो अरे,
हो हिजो बिहामा गएको, यस्तो भयो, टिका नि खाएन क्या, निन्द्रा लाग्यो।
मुख पनि त छैन भन्नु न,
म पनि त होइन, तर भात खाइसकेँ मैले।
निन्द्रा लाग्यो अरे, हिँड्दा हिँड्दा ढल्छ भनेर राख्नु भएको यहाँ।
हो र
बाँदर आइ ह,
बदाम खान्न क्या?
यिनीहरूले कोट्याएर लाँदैन नि।
साल झार्ने होइन ठुलो मम्मी। ल साल झार्ने होइन रे, होइन हामी आमातिर जाऊँ।
के रे के रे होइन रे, कता जानु त आज?
झन् आज मेरो दाउराहरू पनि हेर्नुहुन्छ। यहाँ के त्यो उहिले उहिलेको दाउराभरि बरा के पो भइसक्यो, त्यो दाउराभरि के लैसक्यो? के लग्यो? म लगाउनु पाप बोल्नुहुन्न यार, म लगाउनु त
जङ्गल आउनु पाएन कसैले कसै कसैले यहाँ दाउराभरि उठाइसक्यो।
झरेको रहेछ, अन्त ढलेन।
ओ ए यहाँ हिँड्नु नि बाटो कता छ?
कता जाने होला? माथिबाट
अलि अलि यहाँ यो दाउरामा उमा भने आउनु पाएन, दाउराभरि बोकेर चल्दिसक्नुभयो।
जाने।
अब
त्यो अघि
डाँडामा सुत्न आउनु भयो, यहाँ सुत्न घाँस नझारिकन यहाँ सुत्न आउनु भयो अरे, ऊ निन्द्रा लागिसक्यो भनेर राख्नु भएको यहाँनिर। हामी चाहिँ यही झार्छौँ कि यतातिर झार्छौँ थाहा छैन, तर कस्तो अँध्यारो। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुगिसकेको छ। अब कताको झार्छ साल थाहा छैन, हेर्नु होला है साथीहरू। हामी जङ्गल आइपुग्दा त अघि नै हो है, आधा घन्टा गफ गरेर यहाँनिर घाँस कता काट्ने काट्ने भनेर घाँस चाहिँ नपाएर क्या, त्यो अब झार्ने जस्तो सालहरू नै नदेखेर हिँड्ने हिँडेछौँ कता पो। अघिदेखि हिँडेको अहिलेसम्म त्यो झार्ने जस्तो घाँसै फेला पारेको छैन।
धेरै रुखा त मिलाइदिनु होइन।
ए यहाँनिर कता कता हो
यो नि रहेछ, यो तिनवटा, यो चारवटा, यो तिनवटा, अनि त्योभन्दा त ऊ त्यो राम्रो त्यो काटिहाल्छ नि। यो सुरुले यो सानो झार्छु, यो नि राम्रो रहेछ नि। कस्तो राम्रो नभएको क्या भने यी दिदी मात्रै राम्रो भएको, धेरै राम्रो नभए। यो झारेर उतापट्टि झार्न जान्छ। यो नि राम्रो, योभन्दा त त्यो राम्रो, राम्रै झार्न पाएको। तिमीहरू रुखमा चढ्न छैन, भुइँबुटा खोज्दैन, कति पछि पछि हिँडेको।
तपाईँहरू गएको जता जता गएको झारिदिन्छ भनेर नि।
भुइँबुटे नि देख्दिनँ म त।
भुटिया त देखाएन त्यो के भएन
तपाईँहरूले रुखको झारिदिन्छ त्यही सँगले लिएर जानुभयो भनेर पछि पछि नि।
तिमीहरूलाई हाम्रो बल खेर फालेर आएर पसिनाले तिमीहरूको भैँसी अगाउने दिदीलाई दिदी तिमीहरूको भैँसी मोटाउने
अँ हाम्रो भैँसी त बडा मोटाउँदैन मोटाउँदैन।
तिमीहरूको घरको मान्छे सबै पातल भएर
अँ म मात्रै होला मोटो। हाम्रो घरको मान्छे नि। अँ भर्खर जानुभयो हो। अस्ति नै हिजो नि ढिलै ढिलै जानुभएको थियो। म जाँदाखेरि 1 बजीतिर त सुतिराख्नु।
तर मलाई त लास्टै निन्द्रा लाग्यो यार।
अब यतै होला हामी चाहिँ घाँस काट्ने। अब मलाई रुखको झारिदिन्छ झारिदिनु, नत्र म भुइँबुट्टे खोज्न जान्छु अलिअलि। अँ एक मुठा त पाउला नि, म धेरै लाँदिनँ, एक मुठा खोज्छु अनि त्यहाँको त्यो रुखको झारिदिनु।
जुन चाहिँ पायो भने, जुन चाहिँ त्यो पायो भने त्यो भारी नमिल्दा पनि त्यो लुकिन लाग्दा पनि अनि टोइ टोइ गरेर के
अरूले झार्दा मात्रै त नि बोकेर जाने, आफूले त झार्न पनि सक्नु पऱ्यो नि। ए यहाँ दिदी चाहिँ यो रुखमा चढ्न लम्बा हा, अर्को दिदी विमला दिदी चाहिँ ऊ त्यहाँ आफू आफूलाई खोज्नु हा। नानी तपाईँ म त भुइँबुट्टी खोज्न जाउँ।
ब्याङ्गे रहेछ सोल्टिनी हो।
ल राम्रोसँग झार्नु, हामी चाहिँ यतैको खोज्छु पनि, यतै यतैको खोज्नु पऱ्यो अलिअलि, त्यसपछि झार्दै हो भने रुखै लिएर जान्छु। हेर्दै गर्नु ल साथीहरू, अब कति कति हुन्छ। अहिले चाहिँ घाँस त्यो के भन्छ अरे यो रुखको घाँस अहिले त भर्खर कलिलो कलिलो छ नि त, भर्खर पलाउँदैछ पालुवा, अनि त्यही भएर घाँस चाहिँ त्यो अब छिप्पेको छिप्पेको छैन क्या, खोजिदिएको। अँ भन्नु त होइन, म यहाँ यो अलिअलि मात्रै निकाल्छु क्या। ल हेर्दै गर्नु होला है साथीहरू। रुखमा चढ्ने कम्पिटिसन भइरह यहाँ दुईजनाको देख्न सक्नुहुन्छ साथीहरू। रुखमा चढ्ने कम्पिटिसन भइरह भने दुईजनाको
कति अप्ठ्यारो भइरह।
अप्ठ्यारो भइरह। तपाईँलाई त निन्द्रा पनि पुगेन, बिस्तारै उ गर्नु
तर आज त यार श्रम दिवस हो यार।
हो भने किन काम गर्न आउनु भएको त नि? अनि कामदारहरूलाई आज बिदा हो नि थाहा
के भन्छ भने आज श्रम दिवस हो यार।
अन्त नि, त्यही भएर त नि बुहारीहरूलाई नै आज रेस्ट गर्न दिनुपर्ने त है।
श्रम दिवस हो। तर ब्याङ्के त यहाँ त भर्खर रहेछ यार। रहेछ यार। अलिअलि पो रहेछ र। हामी पनि जाऊँ आन्दोलनमा। आन्दोलन त सकिन्छ है।
सक्यो हिजोबाट आन्दोलन,
अब हाम्रो सुरु
अब बुहारी टोलीको सुरु कि के को टोली सुरु
श्रम दिवस।
मनाउन पाएन भनेर।
ओइ विकलले ओइ खरे हामीले त माछा खायो तँलाई त राख्दै छैन है भन्छ।
कसले
ल नराख्दै के गर्ने त है बुढोले, नराखे के भन्ने त है। अब माइत गएको थिएँ औँसी दिन दिदीहरूलाई पकाएर खानिदिनु भएको थियो क्या।
कहाँ थियो र तपाईँ माइतमा?
तर त्यो माछाको भिडियो मैले हालेँ कि छैन क्या, हाल्ने हो राख्ने हो, स्टक राखेको छु मैले।
पर्सिहाल्छु भन्नु न। तपाईँ पो बनाउँदै स्टकमा राख्छ, आफूले त झन् बनाउनु केही पाउँदै पाउँदिनँ।
जाँगर हुनु पऱ्यो नि सोल्टिनी।
के को जाँगर अनि निका
हेर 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 उसको ठुलो छ त्यसलाई ढुङ्गाले हानिदिन्छु मैले। सुतेर बस्छ
कहिले सुतेर बसेको देख्यो? म अस्ति हिजो पार्लर गएँ होइन,
के गर्नु पाल
अब
मान्छे त त्यसरी बनाउने हो।
पैसा आउनु बाटो भएन क्या अहिले, आइसक्यो छैन अहिले, कमाउनु दिन्न।
सिरुले पहिला गरेपछि पछि पैसा आइसक्यो होइन त सिरु, पछि पैसा आइसक्यो। मिहिनेत गर्न गाह्रो हुन्छ कहाँ, सबैकै एउटै हुन्छ भन्ने नि होइन भन्ने,
अँ भने एउटै उमा जाँदैन नि त फेरि। तपाईँ भनेको होइन
कन्टेन्ट एउटै हुन्छ भन्ने नि छैन नि त। यसले गरोस् यसको सुरले
के भन्थ्यो अरे पहिला मलाई, के भन्थ्यो अरे मलाई पहिला बाटो त देखाइदिनु भयो त नि।
मारिदिन्छ। ओइ मैले बाटो देखाइदियो होइन।
अनि मैले केमा बनाउने कस्तोमा बनाउने भनेर उनै छैन क्या भनेको
ए रामा, अब मेरो पो यो गाउँले स्टाइल भयो होइन, त्यो कन्टेन्ट भयो।
भयो त नि। अनि म भनेको पार्लर जान्छु भनेर त्यो पार्लरकै मात्रै पनि कति हाल्ने भनेर कि
अनि तिम्रो अनि त्यही सबैजनाले जम्मा गरेर खुवाएर
त्यो
सबैले जम्मा गरेर मेकअप लगाइदिनु।
यहाँ हाम्रो विमला दिदी त त्यो रुखमै टाँसेर जति देखे होइन,
अड्किर।
तिमीहरूको गफ सुनेर बसिरहँ।
त्यो कटु अड्किला अहिले।
अनि अब भन न होइन, त्यसरी सबैजना जम्मा गरेर खुवाउनु पर्छ भन्ने होइन नि त भने के।
होइन त नि, अन्त नि त्यो मैले फेरि सबैजना म भएको आउँछ भन्नु पनि के रे
खुर्पा ताकिरहेको छ, खुर्पा ताकिरहेको त के हो?
यहाँ खुट्टामा
अनि के त, अनि के के भन्छ, अनि अस्ति नै के भन्यो भने भन्छ होइन, मैले जे नदेखाउने बाटो देखाइहालेँ होइन, अब सिकाइसकेँ, मेरो काम त सक्यो क्या, तिमीले खोज्ने हो, जसरी गरे नि जे गरे नि तिमीले गर्ने हो।
अँ भन्नु न। अँ सक्यो
सपोर्ट हामी यसरी आबेला भेटे बेला सपोर्ट त भइहाल्छ, बनाउने कुरो भइहाल्यो त्यो त भने क्या। अनि अझै नि के भन्यो भनेर नि हो, काम पार्लर गर्ने नि सुतेर बसिरहन्छ, कोठामै हुन्छ, ओए गरी भनेर 10 चोटि बोलाउँदा पनि सुन्दैन हाम्रो छतबाट।
भने त होइन कि कहिले कहिले बोला?
अनि नजिकै बोलाउनु गयो भने त झसङ्गै हुने तरकारी बोलायो भनिदिन्छ।
अघि पो बोलायो त। अनि हिजो त म पार्लर गएको थिएँ।
पछि पहिले पहिले पनि बोलाउँथ्यौँ,
जम्मा गर
पहिला पहिला अनि मैले भिडियो गर्थेँ त नि होइन, भिडियो बनाउ गर्दिनँ म जम्मा त।
ओइ, सबैलाई जम्मा गर,
सबैलाई जम्मा गरेर मेकअप गरिदियो भने नि।
मेकअप गरिदेऊ, के अरे कोही कोहीलाई फ्रीमा स्टार्ट गरिदेऊ।
ल म सामान लिएर आउँछु अनि गरिदिउँला नि त। सामान ल्याएपछि मलाई अनि कति धेरैजनाले भन्नुभएको थियो क्या,
अनि त्यहाँबाट बिस्तारै बिस्तारै अनि सिक्न नि हुन्छ क्या, हो के? अरूलाई गरेर त जान्न त जानिसक्यो होला नि, तैपनि त
अँ हात बस्छ अब त्यो सामान ल्याउनु पहिला सामान जुटाउनु पऱ्यो नि त।
ए बुढीहरू अब हिरोनी हुने भन्यो।
हिरोनी बनाऊ, बोल है। कुन्नी
सिरु र आकृति आएर त टक्सरगामको बुढीहरू त तरुनी पो भएछ।
भएछ भन्नुहोस् न।
तपाईँ चाहिँ रुममै अड्केर बसिरहनु कि तल झर्ने हो?
यत्रो रुख छ नि त यहाँ, थकै लाने भने थकै मार्दै
मलाई कति धेरैजनाले क्या कमेन्टमा कमेन्ट गर्नुभएको थियो क्या, दिदी सिरु दिदी नभएको भए त तिमीले त 200 नै पुग्दैन अरे, पुग्दैन थियो होला अहिलेसम्म त भन्नुभएको थियो।
ल ल अरू खाने छिटो मलाई तर्की बनाइदियो।
त्यो त मलाई थाहा नि त, मलाई फर्स्टदेखि नै अब अहिलेसम्म यहाँसम्म गाइड गरेर ल्याएकै दिदीले हो नि त। अनि त्यस्तो भन्नुभएको थियो कि दिदी नभएको भए त के जान्थ्यो र त्यस्तो विधि। धेरैजनाले राम्रै भन्नुभएको, राम्रै कमेन्ट गर्नुभएको छ। अब दुई तिनजना त त्यस्तो भन्थे।
ए त्यस्तोलाई त हेर्ने नि, गेम के हेर्नु बालै फरेर
मैले अहिलेसम्म तपाईँको मन दुखाएको
दुःख होइन किन।
कमेन्टमा त्यस्तो भन्दाखेरि दिदीको मन कहिल्यै नदुखाउनु है, सिरु दिदीको मन कहिल्यै नदुखाउनु, तपाईँलाई यति धेरै माया गरेर यति धेरै सपोर्ट गरिदिनु भएको दिदीले, दिदीको मन नदुखाउनु भनेर भन्नुभएको थियो।
ओ त्यो सबै सिलितै बनाऊ, खारखोर बनाऊ,
तान्नु।
अझै दुईवटा पात बाँकी रह्यो।
अनि मैले दिदीको मन दुखाउँदा पनि दुखाउँदिनँ, अहिलेसम्म दुखाएको भने पनि आजसम्म दुखा छु भने पनि माफ पाऊँ है। अब योभन्दा पछि पछि पनि म दुखाउने छैन। अब त्यही हो।
कस्तो बोल्नै मन लागेन त, बोलेकै छैन त।
के रे
अब दुःख के चित्त कहाँ दुःख आएन, मेरो चित्त दुःख आएन।
दुखे छैन? अब पछि पछि नि अहिले सबैले भन्नुभएको थियो क्या, दिदीले गर्दा तपाईँ पनि भाइरल हुनुभयो। भाइरल त अब
त्यसै नि नभइहाल्छ नि।
त्यो आफ्नो ठाउँमा के सबै कुरा सबैजनाले भनेको अब कोही कोही त सजेसन होइन, कसैको त लिन नि पर्छ पर्न चाहिँ, तर सबै कुराको चाहिँ सजेसनहरू लिएर आफू अगाडि बढ्नुपर्छ भन्ने पनि छैन कि, सबै कुराको सुनिरहनुपर्छ भन्ने पनि छैन। राम्रो कुरा त सुन्ने हो ठिकै छ, नराम्रो कुरामा धेरै त्यो ध्यान दिनु हुँदैन क्या, धेरै ध्यान दिने नै होइन कि, आफ्नो जे छ त्यो नकराइकन बस्ने हो, चुप लाग्ने हो।
वास्तै गर्ने नै हेर्दै हिँडेन।
अनि त्यो मुकबाङ मैले पनि नानीले बोलाएको थिएँ नि त, त्यतिखेर बिहे भएपछि नि कस्तो नक्कल पारेको र के नक्कल पारेर मैले त्यतिखेर के नक्कल गरेँ होला के उ गरेँ होला, कस्तो नौटङ्की।
के गरेर अरे
फेरि नराम्रो कुरा नगरेर त्यो नराम्रो कमेन्टको रिप्लाई नदियो भने त भुवाक हिर्काइन्छ अनि।
ल त्यस्तो भन्दै अब जे सोच्नुहुन्छ सोच्नु, राम्रो भन्नेहरूले राम्रै भन्नुभएको, नराम्रो भन्नेहरूले अब भन्दै गर्नु, के भन्दै गर्नुहोस्।
अझै भन्दै गर्नु।
अब
ओ हेर्नु त बिदा नानी, त्यसले त ऊ त्यहाँ त डाबको ए आमा खै ल्याउनु त कहाँनिर काट्दियो
त्यही हो साथीहरू, अब मैले दिदीको मन अहिलेसम्म दुखाएको जस्तो पनि लाग्दैन होला त।
ल घाँस त बोकिहाल्यो नि।
हेर भोटेको क्या मि अर्को पनि त्यस्तै भएको थियो, यहीँकै हो कि क्या हो?
फुस्क्यो ओ त्यसको काम यहाँ चुड्डाएछ। कसको नाम ल नानीको हो?
पोख तँलाई मम्मीले यत्रो सोठ्याएको छ घर गएर पोख्नु तँलाई। यी
चुड्यो
त्यो नि भ्याउनु लाग्छ, छिनिहाल्यो नि क्या।
गाँसिनु नहोला नि त।
त्यही भएर कुकुर नपाले क्या मैले।
मजाले टोकिरहेको थियो अघि, म त देखा नि थिएन, त्यहाँ नाम्लो चाहिँ देखाएको थिएँ मेरो। ल
त्यो अर्को बर्रे नि छ नानीहरू त यहाँ त ऊ हेर्दा यी दुईटा गरेर चुडा रहेछ।
दुईवटा तिनवटा
ए आमा
अझै नअझै
ल ल दुईटा मालिक।
यो त लास्टै चकचके छ नि त पुन्डे भन्दा त।
ए पुन्टे त यो भन् यो हेरी त देउता देउता पुन्टे त।
पुन्डे त कति ज्ञानी छ नि। सबै चुडाइदिएछ। केले पो त्यो गाँस्नु मिल्छ?
अब घाँस र घाँस त लिएर जानु
घाँस त लानु पर्यो।
त सानो जस्तो लाग्छ, माथि त धेरै नै माथि गएको जस्तो लाग्छ मलाई।
यत्रो बेली ठुलो छ कि सानो।
ल हामी चाहिँ दुईवटा रुखको झाऱ्यो, दुई भाइ त पुग्यो होला है। अब दुईवटा मलाई र दिदीलाई झार्नु।
त्यसो त घाँस बटाउने तिमी हो, अब कति भन्नु
म बटालिदिन्छु, तिमी झार्न जाऊ न। मैले तपाईँलाई तिमी भने सरी है, म त मुखमा अरू भने तिमी नै भन्न, तिमी नै सजिलो लाग्छ क्या होइन?
किन झन् तिमी भन नि त भन तिमी।
तिमी तपाईँ
उबे पहिले पहिलेको सासूहरू आएर सासूहरू सबैजना तपाईँ तपाईँ छ, तिमी कोहीलाई छैन। हामी सुरुवात गरौँ न।
होइन, सासु दिदी टोलीलाई त तिमी तपाईँ जे भने पनि चल्छ।
चल्छ चल्छ तँ भने पनि छैन
चल्छ चल्छ चल्छ, हामीलाई त कहाँ भने नि हुन्छ।
तर लाउरे पछाडि कहिले
त्यही हामी चाहिँ त्यहाँ झाऱ्यो, अब यहाँ पनि झाऱ्यो, अब दुईवटा चाहिँ
लाउरे बिस्कुटहरू, लाउरे बिस्कुट कहिले ल्याउने होला?
आज त लाउरे भित्र पनि कस्तो नराम्रो रहेछ है, नमिठो
नमिठो खाले आउँछ, डुप्लिकेट खाले।
मलाई कस्तो मिठो आउँथ्यो।
यो दल लिन आएको हेर्न।
साथीहरू हाम्रो चाहिँ भारी पुगेर पनि भारी हालेर घरतर्फ लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ चारजना। अब नानी चाहिँ अगाडि पुगिसक्यो। हामी चाहिँ अब घर जाँदैछौँ। अब घर जान्छौँ। अब घर गएपछि के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त साथीहरू। फाइनल्ली साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि दिदीहरू पनि आफ्नो आफ्नो घर गइसक्नु भएको छ। म चाहिँ अब हात खुट्टा धोएर एकछिन रेस्ट गर्नु पर्ला। यो घाँस खाने भनेको चाहिँ यसलाई र बाख्रा छ, बाख्राले खान्छ। यसलाई र बाख्रालाई आज र भोलिलाई पुग्छ। अलिकति हात काटेँ, यहाँ हात काटेछ अलिकति। अब आज र भोलिलाई चाहिँ घाँस पुग्छ। अब हात खुट्टा धोएर एकछिन फ्रेस भएर रेस्ट गर्नु पर्यो। त्यही हो, अब के के गर्छ हेर्दै गर्नु होला है त। साथीहरू अघि हामी चाहिँ जङ्गलबाट आएर एकछिन रेस्ट गर्छु भनेको, रेस्ट गर्नलाई भित्र हात खुट्टा धोएर भित्र कोठामा मात्रै के पसेको थिएँ, फेरि दिदी भेनाहरू माउली सिसा लिएर आउनुभयो क्या। मगरहरूको त अब बिहे गरेर गएपछि मान्ने गुन्ने गरेपछि मामालीहरूलाई मामाहरूलाई माउली सिसा ल्याउनु चलन छ नि त। अनि अस्ति उता बर्थको दिदीको बिहे थियो नि त, हामी नि दिदीले भ्लग नै हाल्नु भएको थियो होला। अनि बिहेमा गएर त्यो दिदीको बिहेको अस्ति बिहे भयो, अनि आज चाहिँ दिदी र भेना माउली सिसा लिएर आउनु भएको थियो क्या। अनि एकछिन भित्र पसेर त्यो कोठामा पल्टाएको थिएँ मात्रै, फेरि दिदी भेना आउनुभयो। अनि आइसकेपछि अब खाजासाजा यताउता गर्नु परिहाल्यो नि त। अनि उतै दिदी जेठानी दिदी सिरु दिदीहरूकैतिर गएर अब खाजासाजा बनाउने यताउता गर्ने, भाँडासाँडा धुने, खाजासाजा हामी चाहिँ दिदीहरूलाई खाजासाजा खानिदिएर अनि टिकासिका लगाइदिन्छ त। अनि माउली सिसा ल्याएको भए टिका लगाएर दक्षिणा जति सक्छ आफूले त्यति दक्षिणा दिन्छ। अनि खाजासाजा खानुभयो दिदीहरू नि, दिदीहरू पनि जानु भइसक्यो। अनि हामी पनि अब खाजासाजा खाएर भाँडाकुँडा गरेर सरसफाइ गरेर अहिले चाहिँ म घर आएको। अब खानासाना बनाउनु पर्ने हुन्छ म पनि। त्यही हो, आज चाहिँ यति नै। अब हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। म चाहिँ आजलाई यति नै भन्न चाहन्छु। मेरो भिडियो चाहिँ आजलाई यतिमै इन्डिङ हुन्छ। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू। यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु हजुरहरूबाट। हजुरहरू जता भए पनि जहाँ भए पनि सधैँ खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई।